दर्शकवृन्द, भूमिका आफू जिद्दी भएर आफ्नै आमा समान भाउजूको कुनै पनि कुरालाई नमान्दाखेरि भूमिका आज आफ्नै केटा साथीबाट दुर्व्यवहारको शिकार भएकी छिन्। अनि दर्शकवृन्द, भूपेन्द्रले भूमिकाको त्यस्तो हालत भएको कारण सबै सुनिसकेपछि ज्यादै रिसाएका छन्। दर्शकवृन्द, अब भने भूपेन्द्रले त्यस केटालाई त्यत्तिकै भने कदापि छोड्ने छैनन्। भूपेन्द्रले त्यस केटालाई सजाय दिनको लागि जाँदाखेरि कतै रिसको झोकमा भूपेन्द्रले त्यस केटालाई मार्ने त होइनन्। यदि भूपेन्द्रले त्यस केटाको हत्या गरे भने पक्कै पनि भूपेन्द्र जेल जानेछन्। अनि दर्शकवृन्द, फेरि पनि भुन्टी आँसुको दहमा डुब्ने छिन्। दर्शकवृन्द, वास्तवमा के होला त? यो सबै जान्नको लागि तपाईले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, भूपेन्द्रलाई त्यस्तो केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा भूपेन्द्र अनि भुन्टी भनेर लेखिदिनु होला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब आउँदो भागमा के हुन्छ, भूपेन्द्रले भूमिकाको दुर्व्यवहारमा परेकी त्यस केटाले जबरजस्ती गरेको कुरा भूपेन्द्रले थाहा पाएका छन्। अब भूपेन्द्रले त्यस केटालाई के कस्तो सजाय देलान् त भन्ने सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले गत हप्ताको भुन्टी भाग पक्कै पनि हेरिसक्नुभयो होला र त्यो भाग हेरिसकेपछि तपाईहरू असाध्यै दुखी हुनुभएको होला। दर्शकवृन्द, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि भूपेन्द्र अनि भुन्टीको जिन्दगीमा खुसीको माहौल आउन नपाउँदै फेरि पनि अर्को दुःखको कुरा थपिएको छ। भूमिका आफूले माया गरेको केटाबाट दुर्व्यवहारमा परिसकेपछि भूपेन्द्र अनि भुन्टी निकै नै चिन्ता भएका छन्। जुन कुरा देख्दै गर्दा तपाईँ हामीलाई असाध्यै दुखीको महसुस भइरहेको छ। दर्शकवृन्द, मैले पनि आउँदो भुन्टी भागको छोटो विषयमा चर्चा गर्नेछु, कृपया अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, जब भूपेन्द्र अनि भुन्टी घर आउँदै गरेका हुन्छन् अनि घर आइसकेपछि भूमिकाको नाजुक अवस्था देखिसकेपछि, भूमिका बेहोस अवस्थामा लडेको देखिसकेपछि भूपेन्द्र अनि भुन्टी र सबै परिवारहरू निकै नै आत्तिरहेका छन्। अनि दर्शकवृन्द, सबै परिवारले भूमिकालाई के भयो भन्दै सोधेका छन्। दर्शकवृन्द, बिचरा भूपेन्द्रको दाई धेरै वर्षपछि घर आएको केही दिन नहुन पाउँदै आफ्नो बहिनीको यस्तो अवस्था देखिसकेपछि निकै नै दुखी भएका छन्। दर्शकवृन्द, भूपेन्द्र अनि सबै परिवारले भूमिकालाई के भयो भने सोधिरहेका छन्। अनि दर्शकवृन्द, भूमिकाको पनि केही समयपछि होस आएको छ। अनि दर्शकवृन्द, भूमिका बेहोस अवस्थाबाट उठिसकेपछि भूमिकाको सबै परिवारले भूमिकालाई के भयो, यस्तो हुनुको कारण के हो भन्दै सोधेका छन्। दर्शकवृन्द, अनि भूमिकाले आफूले माया गरेको मान्छेले त्यस्तो जबरजस्ती गरेको कारण कहाँ एकैचोटि भन्न सक्छिन् र उसले। अनि दर्शकवृन्द, भूमिकाले सबै कुरालाई लुकाउँदै केही भएको छैन भन्दै भनेकी छिन्। अनि दर्शकवृन्द, भूमिकाको सबै परिवारले धेरैचोटि सोधिसकेपछि भूमिकाले आफ्नो केटी साथीसँग झगडा भएको कारणले गर्दा यस्तो अवस्था भएको कुरा बताएकी छिन्। तर दर्शकवृन्द, भूमिकाको त्यस कुरालाई कसैले पनि विश्वास गर्दैनन्। दर्शकवृन्द, भूमिकाले आफ्नो वास्तविक कुरालाई लुकाउन खोजिरहेकी थिइन्। अनि दर्शकवृन्द, त्यही समयमा ती पल्ला घरकी छिमेकी आन्टी आएर भूमिकाको बारेमा सबै कुरा खोलिदिएकी छिन्। दर्शकवृन्द, ती छिमेकी आन्टीले भूमिकालाई हिजोको दिनमा केटासँग पछि पछि लगाएर हिँडेको अनि बाटामा केटाहरूसँग मस्किँदै हिँडिरहेको अनि भूमिका त्यस केटाको कोठा कोठामा गएर बसेको कुरा लिएर सबै कुरा खोलिदिएकी छिन्। दर्शकवृन्द, त्यस छिमेकी आन्टीले भूमिकाको चियो चर्चा गर्दै हिँड्नुको कारण आफ्नै छोरीको साथी भएको कारणले गर्दा अनि आफ्नो छोरीको साथीको बानी व्यवहार बुझ्नको कारणले गर्दा यिहालेको कुरा बताएकी छिन्। हो दर्शकवृन्द, त्यस छिमेकी आन्टीले भूमिकाको सबै क्रियाकलापको बारेमा भनिदिएकी छिन्। अनि दर्शकवृन्द, त्यस छिमेकी आन्टीले भूमिकाले आफ्नो कारणले गर्दा यस्तो अवस्थामा भूमिकाको यस्तो अवस्था आएको र अब भूमिकाको दाईहरूलाई तहमा राख्नको लागि अनुरोध गरेकी छिन्। अनि दर्शकवृन्द, भूमिकाको सबै परिवारले भूमिकाको यथार्थ कुरा सुनिसकेपछि भूमिकाले फेरि पनि त्यस कुरालाई लुकाउँदै आफूले कुनै पनि गल्ती नगरेको कुरा बताएकी छिन्। दर्शकवृन्द, भूमिकाको सबै परिवारले धेरैचोटि सोध्दै गर्दा पनि कुनै कुरा बताएकी छैनन्। अनि दर्शकवृन्द, भूमिकाको ठुलो दाइले भूमिकाको यस्तो अवस्था देखिसकेपछि भूमिकाको ठुलो दाइले आफ्नो भाइहरू भूपेन्द्र अनि भीमलाई दोष लगाइरहेका छन्। दर्शकवृन्द, भूमिकाको ठुलो दाइले भूपेन्द्र अनि भीमले आफ्नो बुनीलाई तहमा नराख्नुको कारण तहमा राख्न सक्दा आफ्नो बुनीलाई ध्यान नदिएर आज यस्तो अवस्था आएको कुरा बताएका छन्। दर्शकवृन्द, तर भूमिकाको ठुलो दाइले आफ्नो भाइहरूलाई भनेको कुरा एकदमै सत्य हो, किनभने भूमिकाको दाई भूपेन्द्र अनि भीमले हिजोको दिनमा भूमिकाले हिजोको दिनमा जिद्दी गर्दा पनि भूमिकालाई अझै धेरै कन्ट्रोल गर्न सकेको भए आज यस्तो अवस्था आउने थिएन। दर्शकवृन्द, तपाईँ हामीले यस घटनाबाट बुझ्न सकिन्छ कि कुनै पनि व्यक्तिले अर्को व्यक्तिको विषयमा धेरै नमजाले नबुझिकन अति विश्वास अनि आफ्नो ज्यानै सुम्पिनुहुन्न। साँच्चै दर्शकवृन्द, उता गाउँमा भने भूमिकाको आमा भने निकै नै चिन्तामा परिरहेकी छिन्। आज जतिसुकै छोराछोरी भए पनि आज एक्लै हुँदा भूपेन्द्रको आमा निकै दुखी भएकी देखिएकी छिन्। दर्शकवृन्द, उता गाउँमा भने भूमिकाको हात माग्नको लागि, भूमिकालाई माग्नको लागि निकै राम्रो परिवारबाट आएका छन्। अनि दर्शकवृन्द, भूमिकाको हात माग्न आउने व्यक्तिले पनि भूमिकाको सहरमा उता भूमिका सहरमा भूमिकाको कतै नराम्रो व्यवहारहरू सुनेको कुरा पत्ता लगाएका छन्। सुनेको कुरा लिएर भूमिकाको बुवालाई व्यक्त गरेका छन्। र दर्शकवृन्द, भूमिकाको हात माग्न आउने व्यक्तिले भूमिकाको बारेमा त्यस्तो कुरा भन्दै गर्दा पनि अरूको कुनै पनि कुरालाई विश्वास नगरिकन भूमिकालाई विश्वास गरेर भूमिकालाई राम्रो मानेर भूमिकाको विवाह आफ्नो छोरासँग गरिदिनको लागि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, भूमिकाको हात माग्न आउने व्यक्तिलाई त किन थाहा छ र भूमिका हिजोको दिनमा जस्तोसुकै राम्रो संस्कारमा हुर्केकी भए पनि भूमिकाले आज ती सबै संस्कारलाई तोडेर आफ्नो बुवा आमा अनि दाई भाउजूको कुनै पनि कुरालाई नमानेर भूमिकाले बार बार धोका खाइरहेकी छ। अनि आज भूमिका साथीबाट दुर्व्यवहारमा परेकी छिन् भनेर भूमिकाको हात माग्ने व्यक्तिलाई त किन थाहा छ र। दर्शकवृन्द, भूमिकालाई त्यस्तो राम्रो परिवार अनि खानदानीबाट हात माग्न आएको देखिसकेपछि भूमिकाको बुवा अनि आमा भने निकै नै खुसी हुन्छन्। तर भूमिकाको आमा बुवाले आफ्नो छोरीको व्यवहार परिवर्तन देखिसकेपछि केही पनि बोल्न सकेका छैनन्। अनि दर्शकवृन्द, भूमिकाको आमा बुवाले आफ्नो छोरीलाई कुनै पनि कुरा नसोधिकन भूमिकालाई नै सोधेर फिक्स गर्ने कुरा बताएका छन्। दर्शकवृन्द, आज भूमिका आफ्नो संस्कारलाई नबिर्सेर राम्रो व्यवहारमा हिँडेकी भए आज भूमिकालाई राम्रो परिवारबाट अनि आफूले सानो छँदा खेलेको साथीसँग विवाह हुने थियो। र दर्शकवृन्द, भूमिकाले आफ्नो आमा बुवा अनि आफ्नो दाजुभाइको कुनै पनि कुरालाई नमानेर जिद्दीपना भएर बार बार धोका पाइरहेकी छिन्। अनि दर्शकवृन्द, उता सहरमा भने भूमिकाको त्यस्तो अवस्था देखिसकेपछि सबै परिवारहरू निकै चिन्तामा परेका छन्। अनि दर्शकवृन्द, भुन्टीले आफ्नो नन्द भूमिकालाई के भएर यस्तो अवस्था भएको भनेर बार बार सोध्दै गर्दा पनि कुनै पनि कुरा बताएकी छैन। अनि दर्शकवृन्द, भुन्टीले आफ्नो भूमिका नन्दलाई धेरै कुरा सम्झाएपछि अनि भूमिकाले पनि आफ्नो भाउजू मैले भनेको कुरालाई कसैलाई पनि नभन्नको शर्तमा सुनाएकी छिन्। कसैलाई पनि नभन्ने शर्तमा भूमिकाले सबै आफ्नो वास्तविक कुरा सुनाएकी छिन्। अनि दर्शकवृन्द, भूमिकाले आफ्नो भाउजूको काखमा रोएकी छिन्। साँच्चै दर्शकवृन्द, भूमिकाले आफ्नो आमा बुवा अनि हेर दाजु भाउजूको कुनै पनि कुरा नमान्दाखेरि निकै नै ठुलो चोट परेको छ। साँच्चै दर्शकवृन्द, यस दुनियाँमा मान्छेहरू आफ्नो स्वार्थको कारणले मात्र जोडिएका हुन्छन्। अनि दर्शकवृन्द, भूमिकालाई त्यस केटाले आफ्नो स्वार्थ पुरा गरिसकेपछि कुटपिट समेत गरेर धोका दिएको छ। दर्शकवृन्द, यस संसारमा स्वार्थ नभएको सम्बन्ध भनेकै आफ्नो आमा बुवा मात्र हुन्। त्यसैले दर्शकवृन्द, आफ्नो बुवा आमालाई सधैँ सम्मान गर्नुपर्छ। अनि दर्शकवृन्द, भूमिकाको त्यस्तो अवस्था हुनुको कारण भूमिकालाई त्यस केटाले कुटपिट गरेर जबरजस्ती गरेको कारण बताइसकेपछि, सुनिसकेपछि भुन्टी निकै नै आत्तिएकी छिन्। अनि दर्शकवृन्द, भुन्टीले यस कुरालाई गोप्य नराखेर भूपेन्द्रलाई भनेर त्यस केटालाई जसरी भए पनि सजाय दिने कुरा गरेकी छिन्। र दर्शकवृन्द, भूमिकाले यस कुरालाई यसै छोडिदिनको लागि अनुरोध गरेकी हुन्छिन्। अनि भुन्टीले भूमिकालाई धेरै कुरा सम्झाएपछि भूपेन्द्रलाई मात्र भनेर त्यस केटालाई जसरी भए पनि सजाय दिनुपर्छ, नत्र भए त्यस केटाले अरू केटीहरूको जिन्दगी बर्बाद गर्दै जान्छ। त्यसै कारणले गर्दा त्यस केटालाई यत्तिकै छोड्नु हुँदैन, जसरी भए पनि हामीले सजाय दिनै पर्छ भनेर भुन्टीले व्यक्त गरेकी छिन्। अनि दर्शकवृन्द, त्यस कुरालाई लिएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भूमिकाको यस्तो हालत हुनुको कारण अरू केही नभएर केटा साथीले नि कुटपिट गरेर जबरजस्ती गरेको कुरा बताएकी छिन्। दर्शकवृन्द, जब भूपेन्द्रले आफ्नो बहिनी भूमिकाको कसैले कुटपिट गरेर जबरजस्ती गरेको कुरा थाहा पाइसकेपछि निकै मजाले रिसाएका छन्। दर्शकवृन्द, अब भने भूपेन्द्रले त्यस केटालाई त्यत्तिकै छोड्ने छैन, निकै नै ठुलो सजाय दिने कुरा देखिएको छ। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ भूपेन्द्रको रिस निकै नै कडा छ। उसले रिसको जगमा के गर्छन् केही थाहा पाउँदैनन्। यदि कसैले नरोक्ने हो भने त्यस केटाको हत्या गर्नेछन्। तर दर्शकवृन्द, भूपेन्द्रको साथमा धेरै बुझ्ने भुन्टी छिन्। उसले कदापि पनि त्यस्तो ठुलो कदम चाल्न दिने छैनन्। दर्शकवृन्द, वास्तवमा के कस्तो होला त यी सबै जान्नका लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा पनि गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। अहिले भने म छुटिन चाहन्छु। हस् त, धन्यवाद।